को जित्छ त एनपिएलको पहिलो म्याच? के आसिफ शेखले छक्का प्रहार गर्छन् कि सन्दीप लामिछानेले बोल्ट गर्छन्? Janakpur Bolts versus Biratnagar King. एनपिएलको इतिहासमा पहिलो पटक चाहिँ हुन गइरहेको पहिलो म्याच को जित्लान् त? कुन टिमको जित्ने सम्भावना बढिरहेको छ? आउनुहोस् दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी यही कुरा गर्नेछौँ। कुन टिमले एनपिएलको पहिलो चाहिँ म्याच जित्छ यो कुरा निर्णय त्यो टिमको प्लेयरहरूको प्रदर्शनबाट हुन्छ। सो कुन टिम जित्छ भन्नुभन्दा पहिला त्यो टिममा कुन कुन प्लेयर रहेका छन् र साथै उनीहरूको पर्फर्मेन्स बुझ्नुपर्छ। सो हामी पहिला इन्टरनेसनल लेभलमा रहेका दुवै टिमहरूको बारेमा सबभन्दा पहिला हामी जनकपुर बोल्ट्सको कुरा गरौँ। यस जनकपुर बोल्ट्स टिमको क्याप्टन आसिफ शेख रहेका छन्। आसिफ शेखको बारेमा हजुरहरूलाई थाहा नै होला। उनी एकदमै उत्कृष्ट प्रदर्शन गर्ने नेपालको नम्बर 1 ब्याट्सम्यान हुन्। उनी ओपनर ब्याट्सम्यान हुन्। उनको पर्फर्मेन्स भन्नुपर्दा वर्ल्ड कपमा अस्ति इन्डिया जस्तो बलियो टिमको अगाडि हाफ सेन्चुरी लगाएका थिए। साथै जनकपुर बोल्ट्समा अनिल शाह जस्ता एकदमै राम्रो ओपनर ब्याट्सम्यान रहेका छन्। सो जनकपुर बोल्ट्समा यस्ता राम्रो ओपनिङ रहेकोले गर्दा जनकपुर बोल्ट्सको सुरुवाती एकदमै बवाल हुनेछ। र त्यस्तै चाहिँ जनकपुर बोल्ट्समा अझै चाहिँ नेपालको इन्टरनेसनल प्लेयर भन्नुपर्दा एकदमै राम्रो बौलिङ गर्ने चाहिँ ललित राजवंशी दाई पनि हुनुहुन्छ भने त्यस्तै हेमन्त धामी पनि हुनुहुन्छ। यी त भए चारजना र एकजना आकाश त्रिपाठी। यी आकाश त्रिपाठीलाई लिएर पाँचजना चाहिँ नेपाली इन्टरनेसनल प्लेयरहरू रहेका छन्। र त्यस्तै अब विदेशी फरेनरबाट आएका खेलाडीहरूको कुरा गर्ने हो भने चाहिँ जनकपुर बोल्ट्समा जेम्स निसम रहेका छन्। उनी चाहिँ अलराउन्डर हुन् र उनी चाहिँ न्युजिल्यान्डबाट एकदमै इन्टरनेसनल धेरै म्याचहरू खेलेका छन्। उनको पर्फर्मेन्स एकदमै उत्कृष्ट रहेको छ। र त्यस्तै अर्को हाम्रो चाहिँ सोहेब मकसुद पनि रहेका छन् जनकपुर बोल्ट्समा। उनी पनि एक अलराउन्डर हुन् र उनी पाकिस्तान टिमको हुन्। उनको पर्फर्मेन्स पनि एकदमै खतरा रहेको छ। र त्यस्तै हाम्रो अर्को चाहिँ फरेनर चाहिँ प्लेयर मोहम्मद मोहसिन हुनुहुन्छ। उहाँ चाहिँ बलर हुनुहुन्छ र उहाँ युएसएबाट खेल्नुहुन्छ। उहाँ पाकिस्तानको हुनुहुन्छ तर युएसए टिमबाट खेल्नुहुन्छ र उहाँको पनि बलिङ एकदमै धेरै खतरनाक रहेको छ। उहाँको बलिङ तपाईँहरूले वर्ल्ड कपमा अस्ति हेर्नु नै भएको होला। र त्यस्तै चाहिँ हाम्रो जनकपुर बोल्ट्समै अर्को चाहिँ एकदमै खतरनाक प्लेयर जसकी ट्रम्प हुनुभएको छ। उहाँ चाहिँ ब्याट्सम्यान हुनुहुन्छ र उहाँ पनि युएसएको हुनुहुन्छ। त्यस्तै चाहिँ जनकपुर बोल्ट्सको अब नेसनल प्लेयरहरूको कुरा गर्ने हो भने बाँकी प्लेयरहरूको शेर मल्ल रहनुभएको छ भने किशोर महतो, त्यस्तै रूपेश सिंह, त्यस्तै हाम्रो तुलबहादुर र त्यस्तै हाम्रो अर्निको प्रसाद यादव लगायतका अझै प्लेयरहरू पनि रहेका छन् चाहिँ जनकपुर बोल्ट्समा। यी सबै प्लेयरहरूले गर्दा जनकपुर टिम एकदमै बलियो हेरिरहेको छ। र अब चाहिँ हामी विराटनगर किङको कुरा गरौँ। यस विराटनगर किङ टिमको क्याप्टन सन्दीप लामिछाने रहेका छन्। सन्दीप लामिछानेको बारेमा भन्नु आवश्यक नै छैन। नेपाल क्रिकेटको जब नाम आउँछ अनि उनको नाम अवश्य नै आउँछ। विश्वमा एकदमै चर्चित लिगहरू आइपिएल, पिएसएल, बिबिएल जस्ता खेलेका छन्। उनी वर्ल्ड रेकर्ड कायम गरेका छन्। उनी नेपालका एकमात्र नभएर इन्टरनेसनल लेभलका एकदमै राम्रो बलर रहेका छन्। उनको पर्फर्मेन्स एकदमै नेक्स्ट लेभलको रहेको छ। साथै विराटनगर किङमा प्रतीश जीसी जस्ता पनि प्लेयरहरू एकदमै खतरनाक बलर रहेका छन्। सो विराटनगर किङमा यस्तो राम्रो राम्रो बलर रहेकोले गर्दा त्यहाँको बलिङ एकदमै खतरनाक हुनेछ र विराटनगर किङको बलिङ चाहिँ जनकपुर बोल्ट्समाथि एकदमै भारी पर्नेछ। र इन्टरनेसनल प्लेयर नेपालबाट भन्नुपर्दा चाहिँ सन्दीप लामिछाने, प्रतीश जीसी र लोकेश बम रहेका छन्। र अब चाहिँ हामी फरेनरको कुरा गरौँ जो चाहिँ विराटनगर किङमा आएका छन्। विराटनगर किङमा आएका फरेनरहरूको कुरा गर्दा 1 नम्बरमा चाहिँ मार्टिन गुप्टिल रहेका छन्। उहाँ चाहिँ न्युजिल्यान्डबाट आएका छन् र उहाँ एकदमै राम्रो न्युजिल्यान्डको ब्याट्सम्यान हुनुहुन्छ। र त्यस्तै अब हामी चाहिँ अर्को फरेनरको कुरा गरौँ, क्रिस सोल रहेका छन्। क्रिस सोल चाहिँ एकदमै बलर हुन् र उहाँ चाहिँ स्कटल्यान्डबाट आएका छन्। र त्यस्तै अब हामी अर्को प्लेयर जो चाहिँ हाम्रो विराटनगर किङमा आएका छन् उनको कुरा गरौँ। आकाब इलियास रहेका छन् र उहाँ चाहिँ ओमानका प्लेयर हुनुहुन्छ र उहाँ पनि एकदमै खतरनाक ब्याट्सम्यान हुनुहुन्छ। उहाँले वर्ल्ड कपमा एकदमै नै राम्रो प्रदर्शन गर्नुभएको थियो। त्यस्तै हाम्रो अर्को चाहिँ ब्याट्सम्यान चाहिँ फरेनर ब्याट्सम्यान जो चाहिँ हाम्रो एनपिएल खेल्नको लागि विराटनगर किङमा आउनु भइरहेको छ, निकोलस क्रियोटोन। उहाँ ब्याट्सम्यान हुनुहुन्छ र एकदमै नै राम्रो ब्याट्सम्यान हुनुहुन्छ। उहाँ चाहिँ क्यानाडाको हुनुहुन्छ र उहाँ चाहिँ अलराउन्डर हुनुहुन्छ। यी सबै इन्टरनेसनल ब्याट्सम्यान पनि रहेकाले गर्दा र नेपालको चाहिँ एकदमै राम्रो राम्रो खतरनाक बौलरहरू पनि रहेकोले गर्दा चाहिँ विराटनगर पनि जनकपुरभन्दा हल्का पनि कम हेरिएको छैन। सो ओभरअलमा भन्दाखेरि कुन टिम जित्छ चाहिँ कुनै ग्यारेन्टी छैन, दुवै टिम एकदमै बलियो रहेको छ। सो हाम्रो खेल एकदमै नै रोमाञ्चक हुनेछ। र अन्तिममा फ्यान फलोइङको कुरा गर्दा जनकपुर बोल्ट्सको चाहिँ फेसबुक पेजमा 42K चाहिँ फलोवर्स रहेका छन् भने चाहिँ विराटनगर किङको 16K followers रहेका छन्। सो फेसबुकमा भन्नुपर्दा चाहिँ जनकपुर बोल्ट्सको फ्यान फलोइङ धेरै रहेको छ। हस्, तपाईँ पनि आफूलाई मनपर्ने टिमलाई फलो गर्नु र कुन टिम जित्छ चाहिँ जनकपुर बोल्ट्स जित्छ कि चाहिँ विराटनगर किङ्स जित्छ, कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला।